को को उठ्छ, जबतिर जान्छ नि, हजुर नमस्कार भोट दिनु, त्यति बेला म गालामा ठेम्की ठेम हान्छु। हाम्रो त रम्फूको त पुल बनाउँदैन, कहाँको नेता आउँछ आउनु, त्यही पुलमा गाडी दिन्छु, खुट्टो उचालेर टाउको माथि पारेर। पानी आयो भने कताबाट जानु वारिपारी? कहाँको नेताले आओस् न, पहिले त्यही पुलमा खारिदिनु।
श्रीमती।
बालेनको फुपू।
श्रीमती।
परिवार आमा। पनि हामी बालेनलाई दिन्छौँ, बालेनलाई ल्याउँछौँ हामी। मेरा घरबाट 8 भोट आउँछ।
बालेन शाहले केपी ओलीको गाँड बिहान बिहानै हान्दैका छन् है साथीहरू। उसले चाहिँ म चाहिँ होइन दुईजनासँग वार्ता गर्न चाहन्छु, रवि लामिछाने, बालेन शाह लगायत अहिलेका नयाँ चाहिँ पुस्ताहरूसँग वार्ता गर्न चाहन्छु। देश जलाउने र देश बचाउने बिच चाहिँ वार्ता गर्नुपर्छ भन्ने कमेन्टमा चाहिँ बालेन शाहले कडाइ दिनुभएको छ होइन। म चाहिँ होइन आफूलाई हत्यारा कहिले स्वीकार्ने भनेर, देशद्रोही कहिले स्वीकार्ने, आतङ्कवादी कहिले स्वीकार्ने भनेर चाहिँ केपी ओलीलाई भनेको छ। अनि 76 जनाको हत्याराको बिचमा म पनि उभिनु भनेको चाहिँ म पनि त्यही आफूले आफूलाई हत्यारा साबित गर्नु हो, तर उभिन्न भन्ने खालको कुरा गर्नुभएको छ होइन। बिहान पनि केपी ओलीको चाहिँ हानिदिए बालेन शाहले होइन। अब यो कमेन्ट, अब त्यो भिडियोभन्दा कमेन्ट बढी भाइरल भइरहेछ होइन। यत्तिको हुनुपर्छ क्या, यत्तिको चाहिँ हुनुपर्छ क्या। हुने नै मान्छे हो बालेन शाहले होइन। पब्लिकली इन्टरफियर गरिरहेको थियो केपी ओलीसँग, अब त प्राइभेटली नै गर्न थाल्यो क्या इन्टरफियर होइन। कमेन्टमै घुसेर त्यसकै घरमा घुसेर हान्नुको मजा छुट्टै छ भन्छन् नि। बालेन शाहले पनि केपी ओलीको घरभित्रै घुसेर हाने हाने क्या अहिले। यो एकदमै राम्रो कुरा हो है। ल भेरी गुड।
शाहले नेवारी भाषामा नेवार एकदम म नेवार, नेवार, नेवार संस्कार, नेवार, नेवार भन्दै नेवारहरूलाई भ्रममा राखेर चुनाव जितेको थाहा छ कि छैन?
बालेन शाहले के गाइस यत्तिकै मन जितेको होइन क्या सबैको क्या, बालेन बालेन हो क्या। केपी ओलीले, केपी शर्मा ओलीले के भनेको थियो भन्दाखेरि अघि भर्खर 1 घन्टा अगाडि पब्लिक डिबेटको लागि म चाहिँ रेडी छु, ल आइज यसरी चाहिँ कुरा गरौँ भनेर चाहिँ त्यस्तो गरेर पोस्ट हालेको थियो होइन। जम्मा पोस्ट हालेको 27 मिनट पछाडि बालेन शाहज्यूले के रिप्लाई गर्यो थाहा छ केपी ओलीलाई पब्लिक डिबेटमा आइज भन्दा, आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छ तिमीहरूलाई नै थाहा थियो होइन, त्यो कुरा सही हो, केपी ओलीलाई थाहा थियो, यिनीहरूलाई थाहा छ नेता घर कहाँ छ। अनि तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको हो होइन, 24 गते पुरै त्यो के अरे अदालत जलाएको यिनीहरूकै मातहतले हो केपी ओलीहरूले। अनि त्यसपछि आफूलाई आतङ्कवादी चाहिँ कसले स्वीकार्ने होइन, कसले स्वीकार गर्ने हो, त्यो पछि अरू कुरा गरौँला। अनि 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। Oh my God, this is Mister Balen is a future Prime Minister of my country, Nepal, bro. I respect to this guy. What a reply, bro. What a reply. You win our heart, brother. Balen Shah, Jindabad. Jai Ghanti.
मैले हिजो चाहिँ एउटा स्ट्याटस लेखेको थिएँ कि, अनि बुवा बितेको 1 वर्षको बरखी नसकिकन चाहिँ मन्दिर जान, दर्शन गर्न, पूजा अर्चना गर्न हुँदैन भनेर थाहा रहन्छ हिन्दू धर्म मान्ने बालेन शाहलाई भनेर चाहिँ एउटा स्ट्याटस लेखेको थिएँ। अनि आज बिहान उठ्दाखेरि अलिअलि चाहिँ इनबक्समा म्यासेजहरू आएको थियो कि दुई चारजना के आएको थिए, तपाईँलाई चाहिँ मैथिली मधेसीहरूको चाहिँ संस्कारको बारेमा थाहा रहन्छ, किन बोल्नुभएको, किन बालेनको पछि लाग्नुभएको, हाम्रो 13 दिनपछि सबै थोक सकिन्छ, 9 दिनमा चाहिँ जेठो छोराले मात्रै बारिन्छ, 9 दिनपछि सबै चोकिन्छ, यस्तै यस्तै के के लेख्थेँ, मैले सबै पढिनँ, एकदम धेरै लामो लामो लेखिरहनु भएको थियो होइन। अनि नि भाइ बहिनीहरू यहाँ सुन्नुहोस्, सर्वप्रथम त के हो भने बालेन्द्र शाह है यता तेली शाह हुन् कि शाही के भन्छ ठकुरीका शाह हुन् भन्ने कुरा नै कतिलाई थाहा छैन है। चुनावमा एक्कासी उठ्दाखेरि चाहिँ मधेसी शाह होइन ठकुरी शाह भन्ने धेरैलाई कन्फ्युज थियो र चाहिँ लागेको पनि थियो होइन।
अनि तपाईहरू जुन मधेसी हुनुहुन्छ, अहिले बालेन शाहले जनकपुरमा कतातिर गएर भाषण गर्नुभन्दा अगाडि तपाईको मधेसी बालेन्द्र शाह कतिचोटि महोत्तरी जनकपुर कतिचोटि आउनुभयो? मेयर जितिकन कतिचोटि आउनुभयो? योभन्दा अगाडि काठमाडौँमा छँदा कतिचोटि आउनुभयो? के तपाईले बालेन्द्र शाह काठमाडौँका मेयर हुनुभन्दा अगाडि तपाईले बालेन्द्र शाहलाई चिन्नु भएको थियो? चिन्नु भएको थियो? मलाई लाग्दैन तपाईहरूले चिन्नु भएको थियो भनेर है। तपाईहरूको मधेसी बालेन्द्र शाह तपाईहरूको पेवा हुन् भने घरभित्र लुकाएर राख्नुहोस्। किन मधेसी समुदाय भएको ठाउँबाट किन उठाउनु भएन? किन टिपिकल ठाउँ झापामा पठाउनु भयो? तपाईँलाई प्रश्न है। बालेन्द्र शाह मेयर हुनुभन्दा अगाडि तपाईँले चिन्नु भएको थियो? त्योभन्दा अगाडि कतिचोटि बालेन्द्र शाह तपाईँको ठाउँमा आएका थिए, मधेसमा गएका थिए? अनि तपाईँले किन मधेसमा तराईमा नउठाएर झापाको टिपिकल ठाउँ किन पठाउनु भयो है? तपाईँको पेवा हो भने हिन्दू, नर्मली हिन्दू संस्कार भनेको सबै उस्तै उस्तै नै हुन्छ हैन। हाम्रो चाहिँ क्षेत्री बाहुनहरूको संस्कारमा चाहिँ कल्चरमा चाहिँ एक वर्ष नपुगिकन कुनै हैन बिहा, व्रतबन्ध, पूजा आजा यस्तो केही पनि हुँदैन टिपिकल हिन्दूमा चाहिँ है। अनि हाम्रो मधेसीमा चल्छ भन्नुभयो। अनि तपाईँको मधेसी बालेन्द्र शाहले झापामा किन चुनावमा उठ्नुभयो, टिपिकल ठाउँ? अनि तपाईँको भाउजू बुहारी कहाँको? सबिना काफ्ले कहाँको? सबिना काफ्ले मोरङको हो नि, काफ्ले भनेको थाहा होला नि जात होइन। अनि सबिना काफ्लेले तीजको व्रत लिनुहुन्छ, त्यसमा बालेन्द्र शाह पनि समाहित हुनुहुन्छ। दसैँ तिहार मनाउनुहुन्छ होला, दसैँ मनाउनुहुन्छ होला, टिका लाउनुहुन्छ होला, मधेसीले टिका लाउनुहुन्छ। अनि अर्को कुरा, बालेनले चुनाव जित्नलाई एकदमै स्टन्ट गर्नुभयो नि। काठमाडौँ भनेको त लोकल रैथाने नेवारहरू भएको ठाउँ नि त, एउटा कोर एरिया होइन। त्यहाँ त्यतिखेर चुनाव जित्नलाई अनि नेवा समुदाय, नेवा कल्चर, नेवा भाषा भन्दै एकदमै धेरै नेवा नेवा भन्दै नेवाहरूलाई भ्रममा राखेर, भ्रममा छरेर, भ्रम छरेर चुनाव जित्नुभयो, नेवा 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 भनेर। अनि तपाईहरूले मलाई, मैले एउटा सामान्य नागरिकको हैसियतले एउटा प्रश्न गर्दाखेरि हिन्दू संस्कार अनुसार एक वर्ष बुवा बितेको एक वर्ष नभइकन, बुवा आमा बितेको एक वर्ष नभइकन चाहिँ मन्दिरहरू पूजा अर्चना गर्न जान हुँदैन भन्दाखेरि यो चुनावी प्रचार प्रसारको यो पनि स्टन्ट भयो नि त उहाँको। तपाईँहरूले मलाई इनबक्समा धम्क्याउने, ठुलो कुरा गर्ने, सबैभन्दा पहिला यही जवाब दिनुहोस्। तपाईँले बालेन्द्र शाहलाई पर्सनली, तपाईँले बालेन्द्र शाहलाई काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा अगाडि चिन्नुहुन्थ्यो? उनले के कुन कुन थरी, कुन जात समुदायकोसँग बिहा गरेको भन्ने थाहा थियो? थाहा थियो? तपाईँको बालेन्द्र शाहले नेवारी भाषामा नेवार एकदम म नेवार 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 संस्कार नेवार नेवार भन्दै नेवारहरूलाई भ्रममा राखेर चुनाव जितेको थाहा छ कि छैन? तपाईँको बालेन्द्र शाह, म फेरि एक उ गर्छु, तपाईँको बालेन्द्र शाह किन चाहिँ तपाईँको मधेसबाट उठेनन्? उठ्ने टिपिकल ठाउँ झापा, बिहा गर्ने मोरङको छोरीसँग। अनि तपाईँहरू चाहिँ हाम्रो मधेसी हो, जे पनि हुन्छ हाम्रो तरिकाको हुन्छ भनेर एउटा मेयर भइसकेको मान्छेलाई, अनि बोल्ने पनि फेरि नेपाली भाषा नै। अझ तपाईँहरूलाई त्यहाँ भ्रम छर्नलाई गएको हो क्या जनकपुरमा मधेसीमा मैथिलीमा भाषण गर्नलाई होइन, धन्न बिर्सेको रहन्छन्। अनि नेपालीमै सबै थोक बोल्ने, नेपाली भाषामै। अनि तपाईँहरूले एउटा मेयर भइसकेको मान्छेलाई अब प्रधानमन्त्री हुन्छु भनेको मान्छेको विषयमा सामान्य हिन्दू संस्कारसँग जोडिएका कुराहरूको प्रश्न गर्दाखेरि तपाईँहरू इनबक्समा आएर धम्काउने, लाज लाग्दैन? लाज लाग्दैन? तपाईँको पर्सनल प्रपर्टी हो, घरवाला तपाईँको घरभित्र लगेर राख्नुहोस्, कसैले केही बोल्दैन। तपाईँको घरका बुवा, दाजु, भाइ, दिदी, बहिनीको बारेमा त बोलेको छैन नि, बोलेको छ त मैले छैन नि। एउटा के अरे काठमाडौँ महानगरपालिकाको मेयर 3.5 वर्ष भइसकेको मान्छे र प्रधानमन्त्री भएर हुन्छु भन्दै झापामा चुनाव लड्न उठेको चाहिँ हाम्रो गगन थापाका प्रतिस्पर्धी हुँ भन्ने मान्छे, अनि उता केपी ओलीका प्रतिस्पर्धी प्रतिद्वन्द्वी भएर उठेका मान्छेको विषयमा बोलेको हो कि बहिनी, तिम्रो घरको बुवा, तिम्रो घरको दाजुभाइ, तिम्रो श्रीमान, तिम्रो छोराको बारेमा बोले होइन कि है, बुझ्यौ नि? यहाँ मलाई इनबक्समा आइ भाइ धम्क्याउने ठुलो कुरा गर्नु पर्दैन। म यस्तो कुराले पछि हट्ने मान्छे होइन ल, बुझ्यौ नि? कुनै पनि मेयर, कुनै पनि प्रधानमन्त्री, कुनै पनि सांसद कसैको पर्सनल प्रपर्टी हुँदैन क्या। हो भने घरभित्र लगेर राख्ने, हामीले आलोचना गर्न, बोल्न, क्वेसन गर्न पाइन्छ।